सो साथीहरू, गुड मर्निङ एन्ड स्वागत छ हजुरलाई फेरि पनि साथीहरू मेरो न्यू च्यानलमा, भ्लगमा। सो साथीहरू, घाम पनि आइपुगेको छैन हाम्रो घरमा त, घाम पनि आइपुगेको छैन, जाडो यस्तो छ साथीहरू। सो म चाहिँ हामी चाहिँ अहिले बिहान बिहान होइन साथीहरू, यति बेला काम भनेको दाउरा काट्नु छ नि त, अनि त्यही भएर साथीहरू सो दाउरा चिर्दैछौँ हामी चाहिँ, ड्याडी र म। अनि म पनि चिर्दै थिएँ, अनि अहिले चाहिँ दाउरा लिएर घरमा आएको। सो फेरि लाग्दै साथीहरू। हो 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 हो, ए साथीहरू, यो कहिले छिप्पिन्छ? ए हे हे हे। त्यहाँ हेर्नु, हाम्रो ड्याडीले दाउरा चिर्नुभएको, आँखै आँखा भएकोमा त यहाँको आँपको रुखहरू ढालेर सबै आँपको त दाउरा यसरी। ड्याडी दाउरा चिर्दै हुनुहुन्छ त्यहाँ। अनि यहाँहरू मैले यहाँतिर टुक्रा गरेको, त्यहाँ काट्दैछ फेरि आँपको दाउरा। डोको नि यहीँ छ, ओसार्नु पर्ने। सो योहरू टुक्रा गरेर अनि यिनीहरू पनि चिर्नुपर्ने। त्यहाँ तल ड्याडीले चिर्दै हुनुहुन्छ। सो यो रुख ढालेर चिर्नुपर्ने, घाम लागेको छैन, घाम नलागेको छैन भन्दा पनि हल्का आइपुग्नु आँट्यो अब चाहिँ। अनि जाडो नै छ साथीहरू, जाडो नै छ। यो मैले आज छिनाउँछ। हात यहाँ हेरौँ न, हातै फोका निस्केर फुटेर यस्तो भएको छ हात, के हेर्नु र। सो म चाहिँ यो काट्नुपर्ने साथीहरू, यस्तो छ कम कफी यहाँ लटरम फलेर लटलक्कै भइरहेछ बोट त यस्तो। के भन्नु र, मजा हुँदैछ नि आज। फक फक। चारैतिर आँखै आँखा परेको होइन। अब त्यही एउटा हो ड्याडीलाई साह्रो भनेको, त्यहाँदेखि यो हुन्छ होला। यत्रो छ यो, मैले कहिले छिनाउँछ र ड्याडीले चिर्नुहुन्छ। र म चाहिँ यो चिर्नुपर्ने साथीहरू पनि तर यस्तो छ, हेर्नु न, अचानक भएर अचानक कहिले छिनाउँछ मैले यो यस्तो। जाडोले हात त्यस्तै कम्पिरहेको छ। हात चाहिँ भन्नुपर्दा यस्तो भइरहेको नि त, यो साह्रो दुख्यो क्या, यस्तो नै फोका उठेर फुटेर यस्तो घाउ भइरहेछ। अनि सो अब चाहिँ म यहाँ दाउरा चिर्नुतर्फ लाग्छु साथीहरू। चिर्नु होइन, यो छिनाउनु पर्ने मैले चाहिँ, त्यहाँदेखि चाहिँ ओसार्नु पर्ने हुन्छ। घाम त्यहाँ भर्खर निस्किँदैछ। साथीहरू, बल्ल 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 मैले चाहिँ त्यहाँ हेरौँ न, त्यो पनि राम्रोसँग छिनेको छैन। ड्याडी, त्यहाँ पनि छिन्नु बाँकी छ है अलिकति। छिनाउनु सकिनँ मैले त। ड्याडी चाहिँ त्यता तल चिरेर सकेर पनि यहाँ आएर चिरिसक्नुभयो, एक भारी धेर निकालिसक्नुभयो। अनि अब चाहिँ म ओसार्ने हो, मेरो चाहिँ त्यति हो छिनाउने काम, तर त्यो पनि छिनिसकेको छैन। गर्मी भएर टोपी नै उल्टा लगाइराखेको थियो मैले। गर्मी भयो अब त। बल्ल बल्ल घाम झुल्क्यो साथीहरू, हाम्रोतिर घाम झुल्क्यो, बल्ल घाम निस्क्यो यहाँ हेर्नु न। अनि अब चाहिँ हाम्रोमा चाहिँ आँपको बोटै छैन, आँपको बोट त सबै ढाल्यो। यहाँ कतिवटा बोट थियो, एउटा, दुईवटा, तिनवटा, चारवटा आँपको बोट थियो यहाँ। यहाँतिर लाइन सबै सक्यो, आँपको बोट, बडारको बोट सबै सक्यो, सबै दाउरा। अनि त्यति चिर्नु बाँकी छ अब। ड्याडी चिर्दै हुनुहुन्छ, म चाहिँ ओसार्छु। त्यहाँ तल पनि छ थोरै अलिकति अब ओसार्नु पर्ने। डोको पनि दुईवटा रेडी छ।
कोक्री रहेछ खुट्टा हात। सो त्यही हो हाम्रो काम चाहिँ आजको, दाउरा चिर्ने ओसार्ने। गर्मीले। हेरौँ, डेली चिर्नु भयो दाउरा। खतरा काँचो दाउरा यसरी चिरेर, यो दाउरा बोकेर ओसार्नु पनि कति नै सक्दैन, तर यहाँ अलिक नजिक छ र मात्रै। अब यतिले सक्यो हाम्रो चाहिँ काम दाउरा यहाँतिरको चाहिँ। हाम्रो कुखुरा हेरौँ न, यही दुईवटा हो कुखुराको नाममा। हाम्रो घरमा कुखुरा यति नै हो, छैन कुखुरा। काँचो दाउरा चिर्नलाई घाम कस्तो टलक्क आयो अब त। अनि अब चाहिँ लुगाहरू, यो बाक्लो ज्याकेट लगाएको, यो स्वेटर लगाएको मम्मीको, यो पनि धेरै भयो, टोपी पनि धेरै भयो। कुरो कुरो खै त्यहाँनिर। सो अब चाहिँ दाउरा ओसार्ने हो। मेरो काम चाहिँ क्या हो चाहिँ ओसार्ने मात्रै छ। साथीहरू, यहाँ हेर्नु न, मेरो यस्तो बिजोग भयो साथीहरू, आज बिजोग भयो। किनभने होइन साथीहरू, मैले हिजो यहाँ गोड्दिनँ भनेर मैले यता हिजो चाहिँ यता परतिर यहाँ पर गोडेको थिएँ भने होइन, प्याजहरू लसुनहरू गोडेको थिएँ भने होइन, यता अनि यो के भन्छ यिनीहरूलाई, यो मुलाहरू अनि यो सागहरू छ क्या यता चाहिँ। अनि यो भित्र नि साथीहरू यो पातलो पातलो छ नि, त्यहाँतिर चाहिँ सबै प्याज र लसुन छिसमास छ। अनि त्यही भएर त्यस्तो भित्र मलाई खन्नु अप्ठ्यारो भयो, मलाई आएन भनेर हिजो छोडेर हिँडेको। तर आज फेरि खन्न लाउनु भयो मम्मीले, जाडो हुन लागि थालिसक्यो साथीहरू। अबेला भइसक्यो आज, यतिकै यतिकै घरमा कपडाहरू धुनुपर्ने काम थियो र। अनि बिहान त्यतिकै दाउराहरू चिरेँ, दाउरा नि ओसारिसकेको छैन हेर्नु साथीहरू, त्यहाँ पर दाउरा, यहाँ हेर्नु त दाउरा, यो दाउरा पनि ओसार्नु पर्ने छ। अनि त्यो दाउरा कहिले ओसार्नु, यो कहिले खनिसक्नु। सो मेरो कोदालो चाहिँ यहाँ हेर्नु, यस्तो कोदालोले खन्नुपर्छ फेरि, यस्तो कोदालोले गोड्नुपर्छ अनि कहिले सकिन्छ। सो साथीहरू, फेरि यो बाक्लोमा चाहिँ यस्तो सानो कोदालो नै ठिक हुन्छ नि त, अनि त्यही भएर। तर क्या सानो नै ठुलो नै भए पनि एकदम खन्नु चाहिँ अप्ठ्यारो छ क्या यस्तोमा। यहाँ कतिवटा के के छ भने, के के छ देख्नु भएको छ होला नि यहाँ अरू अरू बिरुवा पनि। त्यही भएर अप्ठ्यारो न अप्ठ्यारो छ। अघि सुरुमा त्यहाँ थोरै खनेँ, त्यहाँदेखि यता खन्दै ल्याउँदैछु म, जताततै खन्दैछु, जता पाएँ त्यतै खन्दैछु आफ्नो खुसीले। किनभने अप्ठ्यारो नै अप्ठ्यारो, म कुन एकछिनमा छोडेर हिँड्छु होला। त्यो दाउरा पनि ओसार्नु पर्ने छ। त्यो दाउरा चाहिँ आज ओसारिन्छ कि ओसारिँदैन थाहा छैन। यही खनिबस्यो भने चाहिँ ओसारिँदैन आज होइन, सक्दैन नि त्यही गोडेर पनि। अनि एकछिनमा मलाई मुड चेन्ज हुनु पनि सक्छ साथीहरू। अनि मैले यो खनिनँ भने चाहिँ म दाउरा ओसार्छु। त्यो साथीहरू घाम डुब्न लागिसकेको छ, त्यहाँ पुगिसकेको छ घाम चाहिँ होइन। अनि मेरो गोड्नुपर्ने चाहिँ यहाँ हो। यस्तो छ क्या, झ्याउन झ्याउ अल्छी लाग्ने। अनि म त के गरौँ के गरौँ के गरौँ के गरौँ भइसक्यो। लास्ट अप्ठ्यारो छ क्या, अल्छी छ क्या यहाँ त। के के छ के के छ, अनि यस्तोमा कसरी खन्नु। फेरि ढुङ्गा हुन्छ है साथीहरू, हाम्रोमा ढुङ्गा हुन्छ साह्रो हाम्रोमा चाहिँ। कसकोमा चाहिँ ढुङ्गा नहुने बारी छ भन्नु पर्दाखेरि पनि, भन्दा पनि के भन्नु, हाम्रैमा मात्रै हो यस्तो ढुङ्गा छ, अरू ठाउँमा चाहिँ हुँदैन। मैले प्रायः देखेको ठाउँतिर त। किन हो हाम्रैतिर मात्रै यस्तो, हाम्रैमा मात्रै किन हो यस्तो साथीहरू? हाम्रो चाहिँ ढुङ्गा जति जति कोदालो ठङ खन्यो भुइँमा, जति ठोकायो त्यति ठङ ठङ। अनि कुनै कुनै बेला त रिस उठ्छ, अनि ढुङ्गै मात्रै भेटिन्छ नि त जति बेला नि। अनि त्यति बेला त म त रिस उठेर ढुङ्गा मात्रै ठङ्की ठङ हान्छु, रिस उठ्ने। ढुङ्गा हेरौँ न हाम्रोमा के साह्रो ढुङ्गै मात्रै छ, सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। ढुङ्गा कति छ त साथीहरू हाम्रोमा, कति छ? मान्छेकोमा ढुङ्गै हुँदैन, फङ फङ खन्नु कति सजिलो हुन्छ, हाम्रोमा चाहिँ ढुङ्गै मात्रै छ।
ढुङ्गै मात्रै त गर्नुपर्ने, अल्छी लाग्ने। म त छोडेर हिँड्छु होला हौ। यस्तो यस्तो साथीहरू काम। म के गर्नु अब यहाँ? म के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु? म त छोडेर हिँड्नु जस्तो लागिसक्यो। यस्तो छ क्या। अनि यहाँ हेरौँ ल, यति बाक्लो छ। फेरि लसुन पनि यहीँ छ, यहीँ छ। अनि यसलाई के भन्छ? यसलाई उयोले के भन्छ? तोरी होइन, अर्को के हो? गहुँ अरे साथीहरू, यो चाहिँ गहुँ अरे, गहुँ। मुला छ, साग छ, अनि प्याज पनि छ, अनि मटर पनि छ। यस्तो छ क्या साथीहरू। अनि यति साह्रो धेरै चिज भएपछि म के गर्नु? म चाहिँ के गर्नु, के गर्नु? म के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ? यस्तो साथीहरू, तनाव भयो मलाई त। यस्तो तनाव भन्दा पनि अल्छी लाग्यो क्या साथीहरू, मलाई अल्छी लाग्यो। यो गोड्नुभन्दा त म त नि बरु दाउरा ओसार्नु, मेरो दाउरा ओसार्नु पर्ने पनि कति धेरै छ काम त ओसार्नु त। तर मेरो कान्छा भाइ अघि स्कुलदेखि आइपुगेछ नि, तर के गर्नु, ओसारिदिँदैन। अनि साथीहरू, मैले आज गाजल लगाएको छु, गाजल। आयो, मेकअप खासै गर्नु त आउँदैन, तर पनि यसो कहिलेकाहीँ चाहिँ गरिदिएको होइन। तर पनि अब अनुहार न दनुहार भनेर नभनौँ होला। छ मेरो मेकअपको सामानहरू सबै अलिअलि थियो, त्यो पनि सबै ड्यामेज भइसक्यो क्या। त्यही भएर अनि पातपुत त यति धेरै धेरै लगाइदिनुपर्छ। के गर्नु त, यो घाम पनि मेरै सिरा छ, घाम पनि डुब्ने बेला यति बेला भएपछि साथीहरू अब हेर्नु न, यस्तो हावा चल्छ नि। यहाँ हेरौँ, रुद्राक्षको रुखहरू कस्तो हल्लिरहेछ। यस्तो हावा चल्छ नि बिहान र बेलुका चाहिँ त। यो जाडोको बेलामा चाहिँ यस्तो हावा चल्छ क्या साथीहरू। भोलि पर्सि मकै गोड्ने बेलामा कहाँ यस्तो हावा चल्छ? भोलि पर्सि चाहिँ त हावा चल्यो भने त म बन्दै चल्दैन साथीहरू। त्यति बेला त मान्छे मर्नै खोज्छ होइन। दिनभरिमा पनि एक सिटा हावा चल्दैन। त्यति बेला त हावा आइदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ, एकछिन घाम थप्प भइदिए हुन्थ्यो नि जस्तो लाग्छ होइन। त्यति बेला चाहिँ, त्यति बेला त एउटा हुँदैन पो त। यति बेला चाहिँ अब आकाशमा नि बादल कुनै कुनै बेला आएर घाम छेकिदिन्छ, कुहिरो लाग्छ अनि हावा चल्छ। यति बेला हो क्या जाडोको बेला चाहिँ साथीहरू सबै। भोलि पर्सि गर्मीमा त हावा त के को चल्नु नि, मकै गोडेर मर्नु हुन्छ होइन। भोलि पर्सि मकै गोड्नु। यो ढुङ्गा घारीमा अहिले होइन साग गोडिरहेको छु मैले होइन। भोलि पर्सि फेरि मकै गोड्नुपर्छ। खडङ खुडुङ खडङ खुडुङ गर्दाखेरि कस्तो मजा आउँछ। मजा भन्दा नि म त यस्तोमा त साह्रो रिस उठ्छ, तर के गर्नु, भाग्य कपाल। अब यस्तै ठाउँमा भइयो त, जन्मियो त के गर्नु हो र होइन। गाह्रो छ साथीहरू, गाह्रो छ। हाम्रोमा जस्तो ढुङ्गामा चाहिँ कतै पनि छैन होला साँच्चै भनेको। हाम्रो यो गाउँमा मात्रै हो क्या, हाम्रै यो गाउँमा यता वरिपरि। अनि योभन्दा हाम्रो माथिल्लो गाउँतिर भन्दा, हाम्रोभन्दा माथिल्लो गाउँतिर छैन यस्तो ढुङ्गा। पुरै माटै मात्रै छ, भक फक छ, राम्रो छ माटो, सरसर तान्न सकिन्छ। यहाँ त सरसर तान्न सकिन्न, यहाँ त डङ्की डङ यसरी ठोक्नु। ढुङ्गै मात्रै साथीहरू, ढुङ्गै मात्रै। हेरी यस्तो हुन्छ हाम्रोमा चाहिँ, यस्तो हुन्छ, यस्तो हुन्छ। ए ए ढुङ्गै मात्रै भेटिन्छ, जता हान्दा पनि ट्वाङ ट्वाङ गर्छ। अनि ए त्यस्तो गाह्रो छ क्या हाम्रो साथीहरू, गरी खानु गाह्रो छ यहाँ हामीलाई, गाह्रो छ। मैले बरु खुट्टा नि खनिदिन्छ होला, तर मैले आज बारी खनिसकिँदैन। यस्तो छ क्या। ए ढुङ्गै मात्रै, जता हानौँ ढुङ्गै मात्रै, ढुङ्गै मात्रै। यस्तो ढुङ्गा घारी छ नि साथीहरू। अनि कोदालो त सबै फर्किजान्छ। यो चाहिँ साग गोड्ने नै क्या साथीहरू, ठिक्कको सानो। खेतमा जाँदा नि मम्मीले यो बोकेर जानुहुन्छ होइन। अनि बारीतिर यस्तो सागहरू गोड्नु, लसुनहरू गोड्नु चाहिँ यस्तो सानो कोदालो ठिक्क। त्यस्तो हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो ढुङ्गै मात्रै छ होइन। अब के गर्नु त, यस्तै भयो, यस्तै ठाउँमा जन्म लियो यो। तर यो कस्तो राम्रो देखिरहेछ है साथीहरू, कस्तो राम्रो देखिरहेछ है यो साग र मुला। साथीहरू, मुला भन्नु चाहिँ मलाई चाहिँ कस्तो सजिलै लाग्छ क्या साथीहरू। मुला भन्नुले यो अलिक पर्वत भाषाबाट, नेपाली भाषाबाट त सुन्न त, तर बुझ्न चाहिँ त्यो बुझ्ने हो, आफूले अब कस्तो तरिकाले बुझ्ने भन्ने कुरामा भर पर्छ। यो मुला भन्ने चाहिँ अलिक अनौठो नै, नराम्रो नै बुझिन्छ होइन, हुन्छ होइन। तर साथीहरू, यो मुला भन्ने चाहिँ शब्द चाहिँ कसरी सजिलो लाग्छ भने भनौँ न होइन, किनकि हाम्रो तामाङ भाषाबाट पनि छलाई मुला भनिन्छ नि त, त्यही भएर अनि मुला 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 भन्नुलाई सजिलै हुन्छ। अब तामाङ भाषा बोल्यौँ भने मुला भनिन्छ नि त, कति ठाउँमा कतिचोटि मुला भनेर प्रयोग गरिन्छ नि त, मुला शब्द प्रयोग गरिन्छ नि त, त्यही भएर हामीलाई चाहिँ मुला भन्नु चाहिँ सजिलै लाग्छ साथीहरू। हजुरलाई के के लाग्छ, के कस्तो लाग्छ भन्नु ल। अनि साथीहरू, यो मुला कति राम्रो देखिरहेछ है यहाँ। परको गोठको चाहिँ अलिक नराम्रो देखिरहेछ, यहाँ चाहिँ राम्रो देखिरहेछ। अनि घाम पनि ठिक्कको राम्रो, घाम पनि डुब्न लागेको छ। यस्तो हरियाली छ साथीहरू हाम्रोमा। साथीहरू, रात पर्यो, रात पर्यो, घाम डुब्यो भन्दा पनि घाम चाहिँ डुबेको छैन। कहाँ छ मम्मी, कहाँ जानुभयो? सो साथीहरू, मैले चाहिँ कान्छा भाइलाई पनि लिएर आइसकेँ। मैले चाहिँ त्यहाँ पर काम छोडेर पनि अब यहाँ आएँ म चाहिँ होइन। अनि यो बिल्ली साथीहरू यहाँ हेरौँ, मसँग हिँडिरहेछ। कान्छालाई पनि लिएर आएँ म चाहिँ यहाँ। बोक्नाले डोको लिएर आएँ। अनि अब चाहिँ म यहाँको सघाउनु पर्ने हुन्छ हामीले मात्रै। लु, जति केजीको भयो नि बोकेर सघाउने हो कान्छा भाइ। अब साथीहरू, यो चाहिँ यसरी टाउकोमा लाउनुपर्छ क्या साथीहरू, टाउको फुट्ने गरी। मैले टोपी चाहिँ कहाँ छोडेँ साथीहरू, यस्तै हुन्छ क्या, बिहान लाएँ त्यहाँदेखि कता छोड्छु थाहा छैन। यो काँचोहरू हो नि त साथीहरू, यो काँचो भएपछि अनि कम्ती गह्रौँ नै गह्रौँ हुँदैन। ए, के भएर हिँडेको, के खोजेको? मेरो यहाँ आइज, आइज। को चाहिँ दिदीसँग बस्ने? आमा, जाडो भयो। ल, ल, ल। जा, ऊ कुखुरासँग खेल्नु जा। ए, यति गह्रौँ गह्रौँ छ दाउरा साथीहरू, यो फेरि काँचो हो नि त, अनि यस्तो काँचो दाउरा बोक्नु परेको छ। के गर्नु हो र दाउरा, दाउरा साथीहरू, दाउरा। यति बेला चाहिँ हाम्रो चाहिँ दाउरा भेला गर्नुपर्ने हुन्छ काम चाहिँ। दाउरा, खरहरू, घाँसहरू भेला गर्ने बेला हो हाम्रो चाहिँ यति बेला भनेको चाहिँ। मेरो कुखुरा नि हेर्दा आउँदैछ है साथीहरू, मेरो कुखुरा त्यहाँ हेर्नु त, तपाईँहरूलाई हेर्दैछ त्यहाँ मेरो कुखुराले। ए, मेरो घरको कुखुरा नि साथीहरू, बिउसार हो नि, मेरो घरमा कुखुरै छैन। के गर्नु र साथीहरू, कुखुरा हुँदैन हाम्रोमा। ए, भारी पनि यस्तो जस्तोसुकै लगाइदिने हो, किनभने हाम्रो यहाँ नजिकै हो नि त साथीहरू। ए, जाडो भइसक्यो, जाडो, घाम डुब्यो नि त। अनि मैले चाहिँ त्यहाँ पर नि काम सकाइनँ। काम नसकाइ आएँ फेरि यता दाउरा बोक्नलाई, किनकि यो दाउरा पनि ओसार्नै पर्ने हो होइन। सो साथीहरू, हाम्रो चाहिँ खल्ती चाहिँ पुग्न आँटिसक्यो नि फेरि, थाहा छ कि छैन नि। त्यस्तो हुँदैन त भाइ। हो र? होइन होला। के हो? एकछिन पर्ख बाबु। बाबु, म यहाँ राख्छु कि अनि साथीहरू अहिले कि, अहिले एकैचोटि उठ्नु सक्दैन कि, धेरै लाएपछि, अनि अहिले उठेपछि लाउनुपर्छ कि, अनि चाहिँ अलिक बोकिन्छ, अनि छिटो उठ्छ दाउरा। साथीहरू, हजुर, मेरो कान्छाले चाहिँ भारी लगाइसक्यो अरे, खेल्नु उनीहरूले भन्दैछ। यो त म अहिले लाउनु। म जान्दिनँ। आइया, मेरो खुट्टा काट्यो ल्याउ। को निरो। सो साथीहरू, ओहो, फोन चाहिँ भुइँमा छ अनि। सो साथीहरू, मेरो भाइको भारी यहाँ हेरौँ न, भारी पुऱ्याइसकेछ यहाँ भाइले। लु बोक बोक बोक। ओ यो पनि पो दाउरै हो नि के, देखेको छैन क्या हो। यो यिनीहरू पनि सबै यहाँ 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 दाउरा त अनि फेरि आउनु पऱ्यो नि त नि, सकेन भने त भाइ के गर्नु त, पर नि त भाइ छिटो बोकेर दाउरा।
फेरि पनि। म त हातमा नि एउटा टुटो भयो।
ल बोक नि त बोक, जति जे गरेर भयो नि बोक्ने भयो बोक। नम्रताले छोटो गर न।
छोटै छ।
त्यो बिहान ड्याडीले बोक्नु भएको थियो कि, ड्याडीलाई नि मैले त बोकाउँछु नि, ड्याडीले बोक्नु भएको थियो कि त्यही भएर नि।
ठिक्क छ ल।
कति माथि गरेको नम्रो। लु बोक नि त बोक।
ठेल्नु त ठेल्नु।
बोक ल।
अनि म चाहिँ कहाँ सक्छु त अनि बोक्दै ठेल्नु पर्छ त।
ओ अघि खाएको भात निस्क्यो।
लु खोयौ।
अघि एक थाल खाएको भात निकाल।
आमामामा।
किन एकैचोटि यति धेरै लगाएको त हौ? अनि अहिले बरु उठेर लाउँदा हुन्छ नि। निकालिदिउँ?
हँ?
निकालिदिउँ?
होइन होइन।
अब भ्यागुता जस्तो यता र उता भइबस्छ। म निकालिदिन्छु नि।
क्या फेरि?
हँ?
खुट्टा चिप्लो छ।
न न न, उठ, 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 उठ। ओ! आमा, साथी गयो झन्डै। आयो, लु हिँड, हिँड। हेरौँ त। हँ? अलिक बोक्छ त?
उतादेखि जाने नि।
ओ यो त उयो गरेकै रहेन, अलि सानो गर्नुपर्ने रहेछ कि, एउटा लान्छ होला। खोइ एकछिन अलिक मिलाएर ला, कतापट्टि भयो झन्। एकछिन ल म घोप्टो गरिदिन्छु। लु जाऊ। यसले हाँसाउँछ। त्यो बिरालो कुदेर आउँदैछ हेरौँ न।
ठुलो।
यो यसले एकचोटिमा सकाउने मेलो गर्दैछ है यहाँ। लु जाऊ।
आइया।
यहाँ हेरौँ न यो कस्तरी कतापट्टि एकपट्टि भयो?
एकपट्टि भयो। यतापट्टि आयो धेर।
तल्लोपट्टि भयो।
अब त भयो कि।
लु जाऊ।
पुग्छ म?
खोइ बिस्तारै जाऊ। यहाँ चाहिँ त्यता जाने कि यता आउने? सुनि त्यतै जाओस् त्यो। त्यसलाई चाहिँ बोकाएर कुदाइसकेँ मैले। त्यसमा नि अब एकचोटिमा उठ्ने रहेछ होइन। अनि यहाँ पनि छ साथीहरू, यहाँ मेरो पनि छ। अब मेरो पनि एकचोटिमा उठ्छ कि साथीहरू। त्यहाँदेखि हाम्रो दाउरा सक्छ, माथि फेरि थन्क्याउनु पर्ने छ कि साथीहरू। अब मैले बोक्नु पर्ने हुन्छ, मैले बोक्न सक्छु कि सक्दिनँ, गाह्रो छ साथीहरू। ओरे होरे होरे होरे। एउटा मोबाइल, एउटा हातमा मोबाइल बोकेर अप्ठ्यारो हुने कि क्या हो क्या हो। अहिले भाइ ओ कस्तो बाङ्गो भयो क्या भारी त। ओए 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 आइया मरेँ म साथी। मैले यहाँको अलिकति बोक्छु त। मैले एकचोटि मोटाउनु पऱ्यो भनेर त्यसरी लगाउनु पर्छ क्या। उठ्नै सक्दैन, उठ्नु सकेपछि त अलिक त बोक्छ नि त साथीहरू, आउँछ त नि यता फर्केर दाउरा त। अब यहाँ पछाडि फेरि कस्तो छ नि ठाउँ पनि, बाटो पनि हाम्रो। दाउरा पनि उता जाँदैन त अनि। झर्दैछ है दाउरा। लु ल ल ल ल ल ल त्यो अब यति बोकेर गएँ मैले। अब यहाँ के गरेर चढ्नु म, यस्तो छ यहाँ।
बाफ्रे बाफ्रे। कैसा कैसे लोग रहता है भाइ। हेलो हेलो साथीहरू, यस्तो छ मेरो हालत चाहिँ। के गर्नु र, यस्तो दाउरा बोक्नुपर्छ। काँचो दाउरा बोक्नुको मजा नै बेग्लै छ साथीहरू, गाह्रो छ। बिरालोलाई पनि पकाउनु पर्ने चाहिँ पछि पछि कुदेर हिँड्छ। ससको मेरो टाउकै भाँगिसक्यो लाग्छ नि अलिक। हेर न उफ्रेको फेरि। साथीहरू, मेरो नयाँ डोको, मेरो नयाँ डोको हेर त, यस्तो छेउछेउ कस्तो भइसक्यो सबै। ए, गाह्रो छ साथीहरू। अहिले चाहिँ क्यामेराम्यान चाहिँ मेरो कान्छा छ। फोन कति घोप्ट्याएको, अलिक माथि उचाल न। हे हे हे। सो साथीहरू, केले टोक्दैछ? ए, यो गर्दा नि, यति गर्दा पनि टाउको कस्तो दुख्छ क्या। हेरौँ त, काँचो दाउरा यति हामीले ल्याइसकेर पनि यति खल्टे बनाइसक्यो हामीले। हेरौँ दाउरा यति गरिसक्यो। मेरो नयाँ डोको हेरौँ त, आखिरले बुनिदिनु भएको नयाँ, सबै यस्तो छेउछेउ भइसक्यो क्या यो दाउराले। यो काँचो दाउरा फेरि कति पनि बोक्नु सकिँदैन। अनि अब यहाँ ल्याइसकेर होइन, फेरि पनि थन्क्याउनु पर्ने काम बाँकी छ हाम्रो चाहिँ साथीहरू। सो साथीहरू, अनि यति भन्दा आजको भ्लग चाहिँ भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु साथीहरू, किनकि रात पनि परिसक्यो। अनि अब हाम्रो ओसार्नुपर्ने एकचोटि मात्रै काम छ। यति नै साथीहरू, अनि त्यही भएर अब भोलिको भ्लगमा भेटौँला है। अनि आजलाई यति नै। सो क्यामेराम्यान चाहिँ मेरो कान्छा छ, क्यामेराम्यानलाई पनि बिदा लिन चाहन्छु। हस् त, बाई बाई साथीहरू, भोलि भेटौँला। टाटा, बाई बाई। गएँ म दाउरा लिन।